नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना सधैँ चाहिँ आज पनि हजुरहरूको लागि पुरुषोत्तम महात्माको पाँचौँ अध्याय लिएर आएको छु। अब सुरु गरौँ पुरुषोत्तम महात्म्यको पाँचौँ अध्याय। अब सम्पूर्ण अधिक मासको कुरा सुनिसकेपछि अब नारदजीले भन्नुभयो, हे महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिक मासलाई हरि भगवानले के भन्नुभयो त? श्रीनारायणले भन्नुभयो, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सब भन्दछु, लौ सुन। हे मुनिश्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सोधिरहेको छौ। श्रीकृष्णले भन्नुभएको थियो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरेपछि गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्कियो। हावाको चिसोले बिउजिएर उठेको अधिक मासले फेरि पनि भन्यो, हे विभो, यो मलाई मन पर्दैन। अनि अधिक मासले भन्यो, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ? यस्तो सुनेर काँपिरहेको र बारम्बार विलाप गरिरहेको त्यस अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो। हरिले श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विस्मात नगर। हे निरीश्वर, ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर उनी प्रभुले केही बेर त्यसको उपाय मनमा सोच्ने निश्चय गरी मधुसूदन भगवानले फेरि त्यस्तो कुरा भन्नुभयो। विष्णु भगवानले फेरि भन्दै हुनुहुन्छ, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, मेरो साथ आऊ, जहाँ पुरुषोत्तम ईश्वर भगवान रहनुहुन्छ, जो गोपिनीका झुन्डको बीचमा रहने, दुई हात हुने, मुरली लिने, नयाँ मेघ जस्तो श्याम वर्णका, रातो कमाल समान आँखा भएका, शरदकालको पूर्व चन्द्रमाको सुन्दरता समान अति सुन्दर अनुहार भएका, करोडौँ कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम, पीताम्बर पहिरिएका, माला धरेका, वनमालाले सिँगारिनुभएका, राम्रा राम्रा रत्नहरू धर्नुभएका, प्रेमले सुहाइएका, भक्तवत्सल, कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका, छातीमा श्रीवत्स पहिरिनुभएका, कानमा पहिरिएका कुण्डलहरूले प्रकाशमान, रत्नहरूले बनाइएको सिंहासनमा बस्नुभएका, अङ्गरक्षकहरूले घेरिनुभएका, उहाँ नै पुरुषोत्तम अथवा पुराण पुरुषोत्तम परम ब्रह्म हुनुहुन्छ। उहाँ सर्वत्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। उहाँ नै निष्पृष्ट, निष्प्रिय, निर्वाकार, परिपूर्वतम प्रभु, माया जालबाट छुट्टै, सर्वशक्ति सम्पन्न, दुर्गुणरहित, अमर, अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ, उही नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गर्नुहुनेछ। तब श्रीनारायणले भन्नुभयो, यति भनेर अधिक मासलाई डोर्याउँदै हरि भगवान गोलोकमा जान प्रस्थान गर्नुभयो। हे मुने नारद, अहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वस्त गर्ने ज्ञानरूप बाटोबाट उज्यालाउँदै देखाउँदै केवल ज्योति स्वरूप उहाँ हुनुहुन्छ। जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको, नित्य, असङ्ख्य, अपार र विश्व बन्ने कारण थियो, त्यो तेज स्वेच्छामय विभु भनेको प्रभुको नै ठुलो जज्वालामान उज्ज्वल ऐश्वर्य हो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित छ। हे मुनि नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्मा जस्तै गोलोक विराजमान रहेको छ, जो 3 करोड योजन फैलिएको छ, जसको आकार मण्डलाकार गोलो छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो स्वरूप छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्न भूमि भएको छ, जो योगीहरूले सपनामा पनि नदेखेको छ। तर विष्णुका भक्त अथवा विष्णुका भक्तहरूले सजिलै देख्न पनि सक्दछन्, जान पनि सक्दछन्, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइराख्नु भएको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक रोग व्याधि, बुढ्याई, मृत्यु, शोक र भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो अति मनोहर छ, त्यस गोलोकमा तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उस्तै उत्रै अति मनोहर शिवलोक छ। 1 करोड योजन फराकिलो र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाइएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्खचक्र गदा पद्म धारण गरेका र लक्ष्मी शय्यामा रहेका र चारवटा हात हुने हुन्छन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने पाउजु र मेखला धारण गरेका छन् र ती लक्ष्मी जस्तै राम्रा छन्। त्यस गोलोकारमा बायाँतिर जो शिवलोक छ त्यो करोड योजन फैलिएको छ र त्यो प्रलयविहीन छ अनि सृष्टिमा अङ्गरक्षकहरूले घेरिएको रह्यो। अङ्गरक्षकहरूले घेरिएर रहन्छन्। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नागका जनै लगाएका, अर्धचन्द्रमाले निधार शोभिएका तथा त्रिशूल र फर्सा हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अड्याइएका अत्यन्त सुरा मानव शिवजी नै त्यस्ता जस्ता विजेता। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दछ र हर हमेसा परमानन्दको कारण छ। योगीहरू योगीले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यस्तै ज्योतिको ध्यान गर्दा हुनुहुन्छ। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नीलकमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिला जस्तो आँखा भएको, हर बखत करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तो शोभायमान अनुहार भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको लीलाको अति राम्रो धाम छ। हेर्नुहोस् है, दुई हात भएको, हातमा मुरली लिनुभएको, मुस्कुराइरहेको, पहेँलो वस्त्र लगाउनु भएको, श्रीवत्स चिन्हले शोभित छाती भएको, चमचम चम्किरहेको कौस्तुभमणिले शोभिएको, करोडौँ असल असल रत्न जडेका चमचमाउँदा किरीट र कुण्डलहरूले चम्किएका रत्नहरूको सिंहासनमा बस्नुभएका र वनमालाले सजाउनुभएका श्री कृष्ण नामधारी उहाँ नै पूर्व परम ब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई चलाउने, सबै सृष्टिका मूल कारण, सबैका आधार, परभन्दा पनि अति पर 12 वर्षे उमेरवाला, निरन्तर गोठाले वेशभूषामा रहने, करोडौँ पूर्णचन्द्रको लोभले परिपूर्ण रहने, करोडौँ पूर्णचन्द्रको शोभाले परिपूर्ण रहने, भक्तहरूलाई दया गर्ने, निश्चिन्त कामादि विचार विकार रहित परिपूर्णतम सबैका स्वामी, रासमण्डलका बीचमा बसेका शान्त स्वभावका रासलीलाका स्वामी हरि, मङ्गलस्वरूप मङ्गल गर्न योग्य समस्त मङ्गलहरूका पनि मङ्गल परमानन्दका राजा, सत्यरूप अविनाशी अक्षय समस्त सिद्धहरूका स्वामी, सम्पूर्ण सिद्धिका स्वरूप सबै प्रकारका सिद्धि दिने माया रहित सर्वशक्तिमान ईश्वर, रजोगुणको गुण नभएका नित्य शरीर भएका आदिपुरुष अव्यक्त जसतसले नदेख्ने अनेक नाउँ हुने अनेकले स्तुति गर्ने नित्य स्वतन्त्र एक अद्वितीय शान्त स्वरूप भक्तहरूलाई शान्ति दिनका परायण हमेसा शान्ति दिन लागिरहनुहुने यस्तो त्यो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव विष्णु भक्तहरू हमेसा ध्यान गर्दछन्। यस्ता प्रकारको अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्दकन्द श्री कृष्णचन्द्र मात्रै हुनुहुन्छ। अझै नारायणले भन्नुहुन्छ यस्तो अधिक मासलाई भनेर तब भगवान सत्स्वरूप विष्णु त्यो अधिक मासलाई साथै लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्म विराजिएको गोलाकार पुग्नुभयो। अब त्यहाँबाट पछाडि के के वार्तालाप हुन्छ भन्ने कुरो आउँदो पाँचौँ अध्यायमा अध्ययन गर्नेछौँ। अब सुतजीले यहाँ नैमिषारण्य क्षेत्रमा भन्नुभएको छ, ऋषिहरूलाई यति कुरो कहेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहेपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्मका पुत्र नारद मुनिले उत्कण्ठ पूर्वक वाक्य बोल्नु भएको छ। अब त्यो के हो भन्ने कुरा हामी भोलि पाँचौँ अध्यायबाट अब छैटौँ अध्यायमा वर्णन गर्नेछौँ। आजको लागि यति नै। अब धेरै बोल्यो भने भिडियो लामो हुन्छ, त्यो भएर सरल र छोटो तरिकाले मैले पुरुषोत्तम महात्म्य हजुरहरूलाई सुनाएँ। हजुरहरू सबैको भलो होस्, दिन शुभ रहोस्, सबैको दिन शुभ रहोस्। जय श्री कृष्ण, जय श्री राधे, पुरुषोत्तम भगवान की।